भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, सामुदायिक विद्यालयबाट परीक्षा दिएका विद्यार्थीको राम्रो ग्रेड नआउनुको कारणबारेको विशेष रिपोर्ट र नेपालको सामुदायिक विद्यालयको स्तर उकास्न सहयोग गरिरहेको अमहङ्गिल ह्युमन फाउन्डेसन बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
नमस्ते।
सबैजनालाई मेरो हृदयदेखि नमस्ते।
यो फोटो चाहिँ रोबोटले खिचेको फोटो हो भर्खर मात्र।
म हजुरको फोटो खिच्दैछु, राम्रोसँग बस्नुहोस्।
रूपन्देहीको बुटवल योगी कुटीका जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले बनाएको यो लवकुश मार्स रोबोट हो। मार्स भन्नाले मंगल ग्रहमा हिँड्ने रोबोट भनेर बुझिन्छ। मंगल ग्रहमा हिँड्ने रोबोटबाटै प्रभावित भएका जुम्ल्याहा दाजुभाइ लवकुशले पहिलो पटक नेपाली भाषा बुझ्ने रोबोट बनाएका छन्। रोबोटले नेपाली भाषा बोल्ने मात्र नभई मान्छे समेत चिन्ने गर्दछ।
पहिला बनाएको रोबोटले अङ्ग्रेजीमा मान्छेसँग संवाद गर्थ्यो भने अहिले बनाएको रोबोटले चाहिँ नेपाली भाषाबाटै मान्छेसँग सहजै रूपमा कुराकानी गर्न सक्छ। र यस रोबोट पहिलाको रोबोट हिँड्न सक्दैन थियो भने अहिलेको रोबोट चाहिँ हिँडेर जुनसुकै ठाउँमा पुग्न सक्छ। हामीले भनेको ठाउँमा अगाडि आइज भने चाहिँ अगाडि आउने, पछाडि जान्छ पछाडि जाने, साथसाथै रोबोटले रङ चिन्न सक्ने, मान्छे छुट्याउन सक्ने, अक्षर पढ्न सक्ने।
रोबोटमा पाइथन प्रोग्रामिङ इन ल्याङ्ग्वेजद्वारा बनाइएको लुकु सफ्टवेयरको प्रयोग गरिएको छ। त्यसबाहेक रोबोटमा हाई भोल्टेज मोटरहरू, हाई स्पिड प्रोसेसर, आल्मुनियम पनि प्रयोग गरिएको छ। यो रोबोटलाई जुम्ल्याहा दाजुभाइ लवकुश पन्थीले भर्खरै मात्र उद्योग विभागमा दर्ता गराएका छन्। नेपाली भाषामा बोल्ने रोबोटले हात टाउको चलाउन सक्छ भने फोटो खिच्ने शब्दहरू उच्चारण समेत गर्दछ। त्यति मात्र होइन, रोबोट गुड्न पनि सक्दछ।
म अगाडि आए।
बुटवल उपमहानगरपालिकाको 1 लाख सहयोग र युवा वैज्ञानिक लवकुश पन्थीको 4 लाख गरी 5 लाखको कुल लागतमा रोबोट निर्माण भएको हो। रोबोटलाई होटेलहरूमा वेटरका रूपमा प्रयोग गर्न सकिनेछ।
यस रोबोटलाई हामीले विभिन्न क्षेत्रमा प्रयोगमा ल्याउन सकिन्छ, जस्तै सपिङ मल बिल्डिङहरूमा सेक्युरिटीको गार्डमा ल्याउन सकिन्छ र होटलमा वेटरको रूपमा हामीले ल्याउन सकिन्छ। र यस रोबोटले नेपाली भाषा बोल्न सक्ने भएर यसले सजिलै मानिसहरूको कुरा बुझेर कामहरू गर्न सक्छ।
16 वर्षीय जुम्ल्याहा दाजुभाइ लवकुशले नेपाललाई रोबोटको देश भनेर चिनाउने प्रयत्न गरिरहेका छन्।
कक्षा कोठामा विद्यार्थीसँग सबैभन्दा धेरै रहने भनेको शिक्षक नै हो। शिक्षकलाई विगतमा गुरु नै भनिन्थ्यो। शिक्षकको प्रभाव विद्यार्थीमा धेरै हुने गर्दछ। धेरै विद्यार्थीले शिक्षकलाई आफ्नो मार्गदर्शकका रूपमा समेत लिने गर्दछन्। घरमा आफ्ना अभिभावकले भनेको विश्वास नगर्ने तर शिक्षकले भनेको पत्याउने बालबालिका धेरै छन्। त्यसैले शिक्षकमा विशेष दक्षता, क्षमता हुनुपर्ने हुन्छ। यहाँ अक्सर शिक्षकमा के कस्ता गुण हुनुपर्छ भन्ने कुरालाई प्रस्तुत गरिएको छ। खासमा शिक्षकको काम कक्षा कोठामा अध्यापन गराउने हो, तर अध्यापन बाहेक पनि शिक्षकको व्यक्तिगत र सामाजिक गुणले पनि निकै महत्त्व राख्ने गर्दछ। असल शिक्षकमा हुनुपर्ने गुणलाई यहाँ प्रस्तुत गरिएको छ। व्यक्तिगत गुण: आकर्षण शारीरिक व्यक्तित्व, मिठो बोली, राम्रो स्वास्थ्य एवं स्नेहीपूर्ण व्यवहार, मौलिकता, सहनशीलता र धैर्यता, नैतिकता तथा चरित्रवान, दृढ इच्छाशक्ति र आत्मविश्वास। सामाजिक गुण: नेतृत्व सिप, पक्षपात रहित सेवाको भावना, समुदायको ज्ञान, विनोदप्रियता, स्पष्ट वक्ता, विनयशील, सहयोगी। शैक्षिक गुण: विषयवस्तुमा पर्याप्त ज्ञान, शिक्षण विधि र शिक्षण सामग्रीको ज्ञान, प्रयोग र अनुसन्धानमा दक्षता, जिज्ञासु र अध्ययनशील, पेसाप्रति निष्ठान र लगनशील, शिक्षा पद्धतिको ज्ञान।
परीक्षा फलमा चित्त नबुझी पुनर्योग गर्नु परेमा प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा प्रकाशन भएको मितिले 15 दिनभित्र निवेदन दिन सकिने परीक्षा बोर्डले जनाएको थियो।
त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्ने व्यवस्था छ। तर कापी जाँचदेखि नतिजा प्रकाशनसम्ममा शिक्षक र बोर्डको लापरवाही देखिन्छ।
कलेजहरूले यसरी अब आफूले यस्तो टाउको दुखेर आउँछ कि म्याम होइन, अब कलेजहरूले त्यस्तो भन्दाखेरि त मेरो पुरा अब आत्महत्या गर्न नै बाध्यता भयो जस्तो हुन्छ क्या।
पुनर्योगको लागि आवेदकहरूको स्थिति के छ भनेर हामी परीक्षा नियन्त्रण बोर्ड पुगेका थियौँ। सोही क्रममा विद्यार्थीहरूको भिडमा हामीले भेट्यौँ दैलेखका आशुतोष मल्ल। उनी आफ्नो नतिजालाई लिएर निकै चिन्तित देखिन्थे। चिन्ताको कारण पनि उनीसँग धेरै थियो।
यो रिजल्ट मेरो मात्र नभएर धेरैको समस्या छ। अब के भयो भन्नुहुन्छ भने अब सबमा ए छ, एउटामा ए प्लस छ होइन, एउटामा ई देखाएको छ रिजल्टले। मलाई थाहा छैन म कुन स्तरको विद्यार्थी हो, म केसम्म गर्न सक्छु भन्ने कुरा मलाई थाहा छ राम्रोसित होइन।
मल्ललाई नाम चलेको कलेजमा नाम निकालेर पढ्ने इच्छा छ, तर नतिजामा डी आएकै कारण आफ्नो क्षमतामाथि प्रश्न उठेकोले उनी निराश छन्। कलेजहरूले पनि धमाधम विद्यार्थीको प्रवेश परीक्षा लिन सुरु गरिसकेको छ। परीक्षा नियन्त्रण कार्यालयले पुनर्योगको फारम भर्ने समय 15 दिन दिएको छ। समय अझै थप पनि हुन सक्छ। नाम चलेको कलेजले उनको लागि पर्खने भने छैनन्।
त्यो ई देखेर कलेज कुनै पनि राम्रो कलेजहरूले मलाई चान्स नै दिइरहेको छैन क्या। अब त्यहाँ फर्म भर्नेसम्म पनि मलाई चान्स दिइरहेको छैन। अनि त्यो भन्दाखेरि अब हामीलाई हुन्छ नि, राम्रो विद्यार्थीलाई त पिर पर्छ नि म्याम होइन।
मल्ल मात्र होइन, हजारौं विद्यार्थीमा यो समस्या देखिएको छ। पढेर भविष्यमा केही गर्ने लक्ष्य लिएका उनी जस्ता विद्यार्थीको सपनामा बोर्डले पानी हाल्ने काम गरेको र बोर्डकै कारण एक सृजनशील व्यक्तिलाई क्रान्तिकारी बन्न बाध्य बनाउने अभिभावकको बुझाइ छ।
त्यो त्रुटि हुन्छ भने परीक्षा नियन्त्रकदेखि लिएर कपी जाँच्नेसम्मको एक ग्रेड घटुवा अथवा चाहिँ जागिर निलम्बन अथवा केही नैतिक जिम्मेवारी चाहिँ लिने प्रकारको प्रक्रिया विधि बनाउनु पर्यो नि। यो गरिबको बच्चाहरूलाई त यत्रो यत्रो समस्या भएको हुन्छ।
उत्तर पुस्तिका जाँच्ने शिक्षकले अलिकति सतर्कता नदेखाउँदा कति विद्यार्थीहरूको उज्जवल भविष्यको गर्वमै हत्या भइरहेको छ। यसको जिम्मेवारी कसले लिने? एसईको नतिजा प्रकाशित भएसँगै विद्यार्थीहरूलाई कलेज खोज्न भ्याइ नभ्याइ छ। तर फरक क्षमता र शारीरिक अपाङ्गता भएका विद्यार्थीहरू भने चिन्तामा छन्। भर्खरै एसईई परीक्षा उत्तीर्ण गरेका रमेश खत्रीलाई कम्प्युटर इन्जिनियरिङ पढ्न मन छ, तर नेपालमा ती विशेष विद्यार्थीका लागि भनेर उच्च शिक्षाको अहिलेसम्म कुनै पनि विशेष कलेज खोलिएको छैन। औँलामा गन्न सकिने विद्यालय त छन्, तर उच्च शिक्षाका लागि आवश्यक पहल भइरहेको देखिँदैन।
मैले कुन कलेज पढ्ने भनेर फिक्स त गरेको छैन, तर म कम्प्युटर साइन्सतिर पढ्ने चाहिँ मेरो इच्छा छ। यही लिएर पढ्छु भन्ने मलाई लागेको छ। म राम्रो विषय लिएर पढ्न चाहन्छु, तर त्यो स्कुलमा कलेजमा हुचे मैती छैन भने चाहिँ आफ्नो चोइसहरू मार्नुपर्ने हुन्छ।
अपाङ्गता भएका विद्यार्थीको उच्च शिक्षाप्रति न त निजी संस्था न सरकारीले नै प्राथमिकता दिएको छ। विषय भन्दा पनि त्यस्ता विद्यार्थीका लागि कलेज नजिक छ या छैन, अपाङ्गता मैत्री छ या छैन भन्ने कुराले महत्त्व राख्दछ। अधिकांश कलेजमा अपाङ्गता मैत्री कुनै पनि पूर्वाधार नहुनु र केहीले अपाङ्गता भएका विद्यार्थीलाई भर्ना नै लिन नमान्नु अर्को चुनौती हो उनीहरूका लागि।
हामीलाई चाहिँ अब धेरै चाहिँ गाह्रो हुने भनेको दिसा पिसाबकै हो। टोइलेटको र ऱ्याम्पको चाहिँ हामीलाई एकदमै खाँचो हुन्छ। हामीलाई त्यति मात्रै भयो भने पनि थोरै सहज चाहिँ हुन्छ। टोइलेटहरू सानो बनाइदिने, ढोकाहरू सानो बनाइदिने, क्लासमा अब क्लासकै ढोकाहरू पनि कतिपय सानो हुन्छ। केही सोचेर बनाए पनि केही चाहिँ सबै चाहिँ पूर्ण हुँदैन, अहिलेसम्म भेटेको छैन।
सरकारले अपाङ्गता मैत्री विद्यालय बनाउने नारा घन्काए पनि व्यावहारिकतामा हुन सकेको छैन। अपाङ्गता मैत्री पूर्वाधार नहुँदा भुइँतलामा पढाइ हुने विषय लिन बाध्य छन्। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक भएसँगै सामुदायिक विद्यालयका विद्यार्थीले ल्याएको ग्रेडका बारेमा टीका टिप्पणी भयो। राम्रो ग्रेड ल्याउने निजी विद्यालयका विद्यार्थीहरू र बी प्लसदेखि सुरु हुने ग्रेडमा सामुदायिक विद्यालयका विद्यार्थीहरू परेको पाइयो र दोष सबै सामुदायिक विद्यालयमा पढाउँदै आएका शिक्षकहरूलाई लगाइयो। के साँच्चै विद्यार्थीको राम्रो ग्रेड नआउनुमा शिक्षक मात्र जिम्मेवार हुन् त? हेरौँ यो विशेष रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा पश्चात सामुदायिक विद्यालयका विद्यार्थीहरूले ल्याएको ग्रेडमा निकै टिक्का टिप्पणी भयो। राम्रो ग्रेड ल्याउने निजी विद्यालयका विद्यार्थीहरू र बी प्लसदेखि सुरु हुने ग्रेडमा सामुदायिक विद्यालयका विद्यार्थीहरू परेको पाइयो र दोष सबै सामुदायिक विद्यालयमा पढाउँदै आएका शिक्षकहरूलाई लगाइयो। सामुदायिक विद्यालयको विद्यार्थीले ल्याएको ग्रेडले शिक्षकमाथि नै प्रश्न चिन्ह उठाइयो। सबैले दोषारोपण शिक्षकलाई नै लगाए, तर कस्ता पारिवारिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्न भन्नेतर्फ कसैको ध्यानाकर्षण हुन नसकेको देखिन्छ। सामुदायिक विद्यालयमा पढाउने निकै कम आय स्रोत भएका अभिभावक हुन्, जसले निजी विद्यालयमा पढाउन सक्ने रकम महिनाभरि कमाउन सक्दैनन्। दिनभरि ज्याला मजदुरी गर्नेले पनि आफ्नो बालबालिकालाई निजी विद्यालयमै भर्ना गर्छन्। केहीलाई छाडेर अधिकांश आर्थिक स्थिति कमजोर भएका बालबालिका सामुदायिक विद्यालयमा पढ्छन्। उनीहरूसँग न प्रविधिको पहुँच हुन्छ, न त पारिवारिक वातावरण नै प्रविधि मैत्री। यता निजी विद्यालयमा पढ्ने बालबालिकाको भने प्रविधिमा पहुँच, अभिभावकको उनीहरूको पढाइप्रतिको चासो पनि त्यत्तिकै हुन्छ। निजी विद्यालयका अभिभावकले आफ्ना बालबालिकालाई सिकाउने पढाइ कमजोर भए ट्युसन कक्षा समेत राखिदिन्छन्। तर सामुदायिक विद्यालयका विद्यार्थीहरूका अभिभावकलाई भने पढ भन्ने फुर्सद समेत हुँदैन। दुर्गमका विद्यार्थी विद्यालय जानु अघि घरको सबै काम सक्नुपर्ने र विद्यालयबाट आएपछि पनि काम गर्नुपर्ने बाध्यता हुन्छ। अनि के निजी र सामुदायिक विद्यालयका विद्यार्थीलाई एकै तराजुमा राखेर जोख्न मिल्छ? पढाउने तरिका र पढाइ एउटै हुँदा हुँदै पनि बालबालिकाको पारिवारिक पृष्ठभूमि, प्रविधि र शैक्षिक सामग्रीमा पहुँच जस्ता कुराले धेरै अर्थ राख्छ र नतिजामा पनि यी सबै कुराले ठूलो भूमिका निर्वाह गर्छ। सबै कुरा शिक्षकमै आएर अड्काइनु एकतर्फी हुन जान्छ। के सबै निजी विद्यालयमा पढाउने शिक्षक गुणस्तरीय नै छन् त? पृष्ठभूमि, पहुँच, घरको वातावरण र अभिभावकको अग्रसरता जस्ता कुरा मिलेमा पढाइको स्थिति सुध्रनेछ।
शिक्षा अन्धकारबाट उज्यालोतर्फ डोर्याउने माध्यम हो। नेपालको सरकारी शिक्षा आर्जन गर्न पूर्वाधार, शिक्षक प्रविधि लगायत धेरै समस्याहरू छन्। स्तरीय शिक्षा उपलब्ध गराउने नेपाल सरकारको अभियानमा गैर सरकारी संस्था र केही व्यक्तिहरू समेत जुटेका छन्। यस्तै एक कोरियन नागरिक हुन् अमहङ गिल। संसारभरका 8000 भन्दा बढी उचाइमा रहेका 16वटा हिमाल चढिसकेका अमहङ गिलले नेपालको सामुदायिक विद्यालयको पूर्वाधार, प्रविधि, शिक्षक र छात्रवृत्ति उपलब्ध गराई शिक्षाको विकासमा टेवा पुर्याइरहेका छन्। उनै अमहङ गिललाई नेपालको शिक्षा क्षेत्रमा गरेको योगदानको कदर स्वरूप प्रकाश दाहाल सगरमाथा सम्मान 2076बाट सम्मानित गरिएको छ। हेरौँ अमहङ गिलको जीवन र नेपालसँगको साइनो बारेको यो विशेष रिपोर्ट।
सपना ठूला थिए प्रेरणा चौधरीका। बर्दियाको एक गरिब मुक्त कमैयाकी छोरीलाई पनि त सपना देख्ने अधिकार छ।
त्यहाँ सबै बासिन्दाहरू बस्नेहरू चाहिँ पहिला अर्काको घरमा काम गरेर बस्नुहुन्थ्यो। पहिला घर थिएन उहाँहरूको। अनि पछि यस्तै 2058 हो कि कति सालमा, म थाहा छैन, बच्चै थिएँ। अनि मुक्त कमैया भनेर सरकारले घोषणा गरिसकेपछि अनि मेरो बाबा नि पहिला अर्काको घरमा काम गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ बसाइँ सराई सरेर त्यो ठाउँमा आउनुभयो। अनि त्यहाँ चाहिँ सबै त्यस्तै मान्छेहरू अर्काको घरमा काम गरेर बसेका मान्छेहरू मात्र छन्। र अहिले पनि त्यस्तै अब थोरै छ नि त जग्गाहरू घर बनाउनको लागि मात्र। अनि उहाँहरू चाहिँ अहिले नि अब घर चाहिँ छ बनाउनलाई, बस्ने ठाउँ छ, अहिले नि अर्काको घरमा काम गरेर आफ्नो छोराछोरीहरूलाई पढाइराख्नु भएको छ कि।
मुक्त कमैया भनेर सरकारले दिएको 5 कट्ठा जमिनले प्रेरणाका सपना पूरा हुन सक्थेनन्। गाउँमा पढ्ने स्कुल समेत थिएन। कक्षा 3 सम्म त उनले अनौपचारिक शिक्षा पढिन्, तर आज प्रेरणा नर्स बन्ने सपना पछ्याउँदैछिन्। यो सम्भव भएको छ अमहोङ गिल ह्युमन फाउन्डेसनको सहयोगले।
स्कुल चाहिँ अब पहिला चाहिँ स्कुल मतलब इँटाकै थियो, तर अलि झुपडी के कस्तो हुन्छ नि त्यस्तै टाइपको थियो। अहिले चाहिँ राम्रो भएको छ, पढाइ नि राम्रो हुन्छ। पहिला त अनौपचारिक शिक्षा सुन्नुभएको छ, मैले चाहिँ पहिला त्यही पढाइ हो, त्यही स्कुलमा अनौपचारिक शिक्षा पढेँ 3 वर्ष।
अनि बल्ल फेरि 3 क्लासमा चाहिँ अनि जोइन भएँ म चाहिँ पढ्नको लागि। अनि त्यही पढेँ। पहिला त्यस्तै पढाइ हुन्थ्यो। अनि स्कुल बनिसकेपछि चाहिँ अहिले त्यहाँको एजुकेसनहरू एकदमै राम्रो छ।
क्याप्टेन अमहोङ गिल उनले सफलतापूर्वक जितेका ती 16वटा हिमालमध्ये 8वटा त नेपालमै छन्। त्यसैले नेपालसँग उनको नजिकको साइनो छ।
अझ त्यसमा पनि कोरियन नागरिक, अब नाम भन्न त अप्ठ्यारो हुन्छ हामीलाई, सम्झिन पनि अलिकति समय लाग्छ, तर उहाँले नेपालमा झन्डै 34 वर्ष बिताएर नेपालका 8000 भन्दा माथिका हिमालहरू पटक पटक आरोहण गर्नुभएको र त्यस अर्थमा पर्वतारोहणको क्षेत्रमा र पर्यटन विकासको क्षेत्रमा उहाँले पुर्याएको योगदान त अतुलनीय रहेको छ। त्यसको साथै उहाँले शिक्षाको क्षेत्रमा र नेपाली समाजको रूपान्तरणको निम्ति, विकासको निम्ति उहाँले पुर्याएको योगदान पनि हामी सबैको निम्ति बडो चाहिँ ध्यान दिन योग्य, आत्मसात गर्न योग्य यस्ता पनि व्यक्तित्वहरू हुँदा रहेछन् भन्ने कुरा एउटा प्रेरणा लिनु पर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। म उहाँलाई विशेष रूपले बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँ नेपालको सच्चा मित्र हुनुको रूपमा म तपाईँलाई सम्मान पनि गर्न चाहन्छु।
क्याप्टेन अमहोङ गिलले ती हिमाल चढ्दा अनेकन नेपालीको साथ पाए। केही नेपाली त उनलाई सहयोग गर्दा गर्दै बिते। त्यही ऋण तिर्न चाहन्छन् क्याप्टेन अमहोङ गिल आफ्नो फाउन्डेसनका मार्फतबाट। नेपाललाई आफ्नो दोस्रो जन्मभूमि मान्ने क्याप्टेन अमहोङ गिलको परोपकार यात्रा र आङदावा तामाङका बीचमा गहिरो सम्बन्ध छ।
교육을 선택하게 된 것은 제가 오랜 세월 동안 20여 년 넘게 히말라야 8000m 이렇게 16자를 도전하면서 수없이 네팔을 이렇게 방문했는데요. 네팔의 히말라야 오지에 이렇게 가면 아이들이 너무나 교육시설이 열악하고 의료 혜택도 제대로 못 받고 학교를 가고 싶어도 가지 못하고 또 학교가 또 너무너무 멀어가지고 학교를 갈 수도 없고 또 학교가 있어도 시설이 건물이 너무나 낡아가지고 그다음 너무 노후돼가지고 제대로 공부를 하지 못하는 그런 것을 볼 때 이 아이들이 꿈을 가지고 희망을 가지고 자신의 어떤 꿈을 이루기 위해서는 배워야 된다, 깨우쳐야 된다, 깨우쳐야 된다.
नेपालको हिमाल वरिपरिको विकट क्षेत्रमा रहेका विद्यालयहरूको अवस्था धेरै जीर्ण रहेको, स्वास्थ्य सेवा पनि राम्रोसँग प्राप्त गर्न नसकेको, विद्यालय जान मन लागे पनि जान नपाएको कारणले मैले यो अभियान सुरु गरेको हो। विद्यालय भए पनि विद्यालय भवनहरू धेरै पुराना भएर पठनपाठन गर्न अत्यन्तै कठिन अवस्था देखेर विद्यार्थीहरूको आशा र सपनालाई लिएर मैले विद्यालय भवनहरू निर्माणको अभियान सुरु गरेको हो। आफ्नो सपना साकार पार्न पढ्नुपर्छ, नयाँ ज्ञान प्राप्त गर्नुपर्दछ। शिक्षाले मात्रै भोक र गरिबी निवारण गर्न सक्छ र सपनालाई पुरा गर्न सक्ने बनाउँछ भन्ने सोचेर शिक्षा क्षेत्रलाई रोजेँ र शिक्षा मात्रै परिवर्तनको सूत्रधार बन्न सक्दछ र सपनालाई साकार गर्न सक्दछ भनेर शिक्षा क्षेत्रलाई रोजेँ र विद्यालय भवन निर्माणको कामलाई सुरु गरेँ।
배움만이 이들의 어떤 가난함을, 배고픔을, 또 이들의 꿈을 이룰 수 있는 것이다 라고 생각해서 교육을 선택한 것이고, 교육만이 살 길이고 변화할 수 있는 거라고, 꿈을 이룰 수 있는 거라고 저는 생각한 거죠. 그래서 제가 이제 교육을, 학교를 지어줘야 되겠다라고 생각한 겁니다.
यसै गरी उहाँ ओम हङ्गिल सर यही क्रममा नै नेपालमा माउन्ट कञ्चनजङ्घा आरोहण गर्न आउनुहुने बेला उहाँ त्यसै गरी सपोर्टर हुँदै कञ्चनजङ्घा चढ्ने क्रममा उहाँको एक्सिडेन्ट हुन पुग्यो र यही एक्सिडेन्टले गर्दा मेरो बुवा आङदावा तामाङको मृत्यु हुन पुग्यो। ओम हङ्गिल सरले म जस्तो दुःख पाएका बालबालिकाहरूलाई, नेपालका बालबालिकाहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। उहाँले मलाई मेरो बुवाको निधन हुँदाखेरि म जस्ट 2 वर्षको थिएँ र त्यो टाइमदेखि मेरो एजुकेसनतिर, हेल्थ सबैतिर उहाँले सहयोग पुर्याउनु भएको छ।
तर सहयोग पासाङमा मात्र सीमित भएनन्। आफूसँगै वा अन्य दलमा पर्वतारोहण गर्दा मृत्यु भएका नेपाली तथा कोरियाली पर्वतारोहीका बालबालिकालाई मासिक आर्थिक सहयोग गर्न थाल्नुभयो। अहिले नेपालमा 32 बालबालिकाले मासिक छात्रवृत्ति सहयोग पाइरहेका छन्।
अङ हङ्गिल नेपालको एउटा अनन्य मित्र हुनुहुन्छ, विश्व प्रसिद्ध पर्वतारोही क्याप्टेन र नेपाललाई धेरै माया गर्ने र वास्तवमा नेपाललाई उहाँले आफ्नो दोस्रो जन्मथलोको रूपमा पनि जसरी लिनुभएको छ, हामी नेपालीहरू धेरै प्रभावित छौँ। यो फाउन्डेसनले नेपालमा शिक्षाको क्षेत्रमा खेलेको भूमिकाले शिक्षा विज्ञान प्रविधि मन्त्रालय र यो फाउन्डेसनको बिचमा एउटा राम्रो सहकार्य चलिराखेको छ।
क्याप्टेन अम विगत 3 दशकदेखि नेपाल र नेपाली जनताको हितका लागि अनवरत कार्यरत हुनुहुन्छ। संसारभर नेपालका विविध पक्षहरूलाई परिचय गराउँदै नेपालको पर्यटन प्रवर्धनमा उहाँले विशेष योगदान दिँदै आउनु भएको छ। नेपाल र दक्षिण कोरियाको राष्ट्रिय तथा जनस्तरको सम्बन्ध विकासमा पनि उहाँको उल्लेखनीय भूमिका रहिआएको छ।
विगत लामो समयदेखि 34 वर्षदेखि नेपाललाई आफ्नो झन्डै कर्मथलोको रूपमा ठान्नुभएका हाम्रा कोरियन मित्र, उहाँलाई विशेष रूपमा म बधाई दिन चाहन्छु। उहाँले नेपालप्रति जुन माया दर्शाउनु भएको छ, कति मिठो भाषा नेपालीमा बोल्नु, बधाई छ। र आफू सँगसँगै अरूलाई पनि उहाँले उत्प्रेरित गर्नुभएको छ। समाज सेवाको काममा लाग्नुभयो। नेपाली जनताको शिक्षाको आकाङ्क्षालाई पुरा गर्नका लागि उहाँले ठुलो योगदानको कुराहरू सुन्यौँ।
आफ्ना गतिविधिलाई संस्थागत गर्न सन् 2008मा दक्षिण कोरियाको सोलमा अम होङ गिल ह्युमन फाउन्डेसनको स्थापना गर्नुभएको हो। उहाँ यस फाउन्डेसनको कार्यकारी निर्देशकको रूपमा सक्रिय हुनुहुन्छ। फाउन्डेसनले नेपालमा शिक्षामा बढी महत्त्व दिएर काम गरिरहेको छ।
더군다나 이게 도시가 가까운 쪽은 뭐 이렇게 그런 혜택을 교육의 어쨌든 뭐 정부의 혜택을 교육부라든가 어떤 교육 관계자들의 어쨌든 혜택을 그리고 어떤 도시 자체가 물질이라든 문명이 좀 발달되어 있고 환경이 좋지 않습니까?
विकासमा अगाडि रहेका सहरको नजिक क्षेत्रमा शिक्षाका अवसरहरू धेरै भए पनि विकट ग्रामीण क्षेत्रहरूमा धेरै गाह्रो अवस्था रहेको छ।
그러나 이 오지 같은 데는 너무너무 열악하고 너무너무 참 힘든 것 같아요.
त्यसैले ग्रामीण क्षेत्रहरूमा धेरै ध्यान र सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
그런데 오히려 지방 쪽에 오지 쪽에 좀 더 많은 어떤 관심을 갖고 지원을 하고 많은 성원을 하고 또 이런 걸 짓고 나서도 관리를 하는 데 있어 또 선생님들이 보면 상당히 좀 이렇게 소극적이신 경향이 많더라고요.
हामीले विद्यालय निर्माण गरे पनि त्यसको राम्रो म्यानेजमेन्ट हुन नसकेको र शिक्षकहरू अलि धेरै निष्क्रिय भएको पनि पाइयो।
소극적인 부분이 상당히 많더라고요. 아이들을 진짜 내가 진짜 내 자식이다.
विद्यार्थीहरूलाई मेरो आफ्नै बालिका हुन्, मेरो आफ्नै बालकहरूको भविष्यको लागि काम गर्दैछु भन्ने सोचेर गर्वका साथ पठन पाठनमा शिक्षकहरू सक्रिय भइदिनु भए हुन्थ्यो भन्ने मेरो आग्रह छ।
내 자식을 가르친다. 내 자식의 미래를 위해서 내가 자식을 가르친다. 이렇게 내 자식이라고 생각하고서 앞날을 위해서 가르친다라고 생각하고 그런 자부심을 갖고 가르쳤으면 하는 바람이고요. 예. 그리고 하여튼 교육부에서 하여튼 많은
क्याप्टेन अमको अगुवाईमा अम होङ गिल ह्युमन फाउन्डेसनले अहिलेसम्म नेपालको 12 जिल्लामा 15 बालमैत्री भूकम्प प्रतिरोधी सुविधा सम्पन्न आधुनिक पक्की विद्यालय भवनहरू निर्माण सकेर हस्तान्तरण गरिसकेको छ। अहिले एउटा विद्यालय निर्माणाधीन छ भने एउटा विद्यालय निर्माणको तयारीमा छ। नेपालको सामुदायिक शिक्षा प्रणालीमा अनेकन समस्या छन्। त्यसमध्ये दुर्गम गाउँहरूमा सक्षम शिक्षकहरूको अभाव पनि हो। त्यसैले शिक्षक अभाव भएका 5 ह्युमन विद्यालयमा 13 जना शिक्षकको पदपूर्ति पनि फाउन्डेसनले गरेको छ। बालबालिकालाई उचित शिक्षा दिन विद्यालयमा भवन, डेस्क, बेन्च मात्र पुग्दैन, तिनमा अत्याधुनिक उपकरण पनि चाहिन्छ भन्ने बुझेर नै फाउन्डेसनले कोरियाको प्रसिद्ध कम्पनी सामसुङ इलेक्ट्रोनिक्ससँगको सहकार्यमा कास्कीको बिरेठाँटीमा स्मार्ट कम्प्युटर कक्षा सञ्चालन गरेको छ। नेपाल सरकारको शिक्षा प्रवर्धनमा नीतिमा सहयोग गर्न फाउन्डेसनले निर्माण सम्पन्न 6वटा ह्युमन विद्यालयमा 19वटा ल्यापटप र कम्प्युटर वितरण गरेको छ। कतिपय दुर्गम गाउँ स्कुलमा सबै कुरा भएर पनि विद्यार्थी नै आउन नसक्ने अवस्था हुन्छ। यही कुरालाई आत्मसात गरेर सोलुखुम्बुको दुधकुण्ड नगरपालिका स्थित चिवाङ साङ्गेगुठीमा छात्रावास नै बनाएको छ। यसबाट टाढा टाढाका बालबालिका छात्रावासमा नै बसेर राम्रो शिक्षा पाउन सक्षम भएका छन्। गरिब आमा बाबु आफ्ना बाध्यताले छोराछोरीलाई स्कुल पठाउन चाहन्नन्, उनीहरूसँग अरू विकल्प पनि हुँदैन। यो कुरा बुझेर फाउन्डेसनले त्यस्ता अभिभावकलाई नै आत्मनिर्भर बनाउने अभियान थालेको छ। यस कार्यक्रम अन्तर्गत 6वटा ह्युमन विद्यालयका करिब 289 अभिभावकलाई बाख्रा पालन मार्फत आत्मनिर्भर बनाउन थालिएको छ। कला र संस्कृतिको विकासमा पनि फाउन्डेसनले काम थालिसकेको छ। शिक्षा र बालबालिकामा मात्र होइन, फाउन्डेसनले हिमाली क्षेत्रको स्वास्थ्य सुधारमा सहयोग कार्यक्रम पनि थालेको छ। यसै अन्तर्गत खुम्बु क्षेत्रका जनताका स्वास्थ्य समस्या निवारण गर्न सोलुखुम्बुको नाम्चेमा रहेको the mountain medical इन्स्टिट्युटका लागि आधुनिक भवन निर्माणसँगै अनेकन सहयोग पनि गरेको छ। क्याप्टेन अम र फाउन्डेसनले अनेकन कामसँगै नेपालको प्राचीन सम्पदा र संस्कृति संरक्षणमा पनि सहयोग गरेको छ। अमको सक्रियतामा सोलुखुम्बु जिल्लामा पासाङ लामो गाउँपालिकाको तेखोममा थाक्दो दोर्जे फोटाङ गुम्बाको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। यी बौद्ध भिक्षुको आशीर्वचनसँगै क्याप्टेन अम र उनको फाउन्डेसन नेपाल र नेपालीको सहयोगमा अझै बढी सक्रिय हुँदै र फैलिँदै जाने विश्वास गर्न सकिन्छ। 17औं ह्युमन विद्यालय तारकेश्वर नगरपालिकामा सुरु भएको छ। क्याप्टेन अम हिङ गिलले नेपालमा गरेको सहयोग र कुशल पर्वतारोही भएकै कारण उनलाई प्रकाश दाहाल स्मृति प्रतिष्ठानले सम्मान समेत गरेको छ। उनको सहयोगको सबैले प्रशंसा गरेका छन्। नेपालको सामुदायिक शिक्षा सुधारमा उनको भूमिका अतुलनीय रहेको छ।
अन्य थुप्रै क्षेत्रमा सहयोग गर्दै आएको भए तापनि विशेष गरी शिक्षा क्षेत्रमा उनको सहयोगले धेरै परिवर्तन ल्याउनेछ। पूर्वाधारको अभावमा कति सामुदायिक विद्यालयमा कक्षा कोठाको समेत समस्या झेल्दै आएका छन्। विदेशी नागरिकको सहयोगमा विद्यालयले भवन लगायतको पूर्वाधार पाउनुले पढ्ने वातावरणमा सहयोग पुग्नेछ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।